ल भक्ते आज बाई बाई होइन, कति टन आजको टोटल क्यास ल।
ल पक्कै लडप छ है।
छरीभरि होइन?
छरीभरि।
कति खाने असला? साइज अलिकति बढेछ साइज।
We lost minds. We don't remember what's wrong and what's right. The world is dead, but we stay. 'Cause we are
आजको भारी बोक्ने चाहिँ समीर गुरुङ ल।
We live to die. We live to die.
Hello सबैजनालाई नमस्ते। आज चाहिँ नयाँ खोलातिर आएको, यसो स्लो हान्न केटाहरू चाहिँ माथि नै छ। यसो तलतिर ट्राई गर्दै गर्छु। बाटो चाहिँ यस्तो छ क्या, अलिक घटाघुटुक साधन आउन नि त्यही भएर। माथि चाहिँ कस्तो भयो भने चाहिँ एकदम धेरै मान्छे भयो क्या आज खेल्ने। अनि यसो तलतिर ट्राई गरौँ न, पर्छ कि के थाहा भनेर। अब पर्न सक्छ, तलतिर नि खेल्न पऱ्यो। माथि चाहिँ सुशील, जुने, भक्ते तिनजना खेल्छु भने माथि। अब हेरौँ के कति मारिन्छ, बेलुका टोटल क्यास पनि हुन्छ, देखौँ ल। अब माथि खेल्ने ठाउँ नभएपछि त अब छरेरै खेल्नु पऱ्यो, अब ठाउँ नै छैन। उहाँ पारी मान्छेहरू पनि छ टन्नै खेल्नेहरू। लोकेसन चाहिँ हाम्रो यस्तो छ, खोलाको बाटो। बिस्तारै बिस्तारै हिँड्दै चेपा गाडाहरू मात्र पो देखिन्छ त, माछाको बच्चा यस्तो पनि देखाउन पाए पो होइन, मजा नि हुन्छ। यहाँ चाहिँ कस्तो भने चाहिँ अघि नै पानी परेर सुकेर थियो क्या बाटोमा आउँदा। अहिले चाहिँ लगभग 2:30, 2:30, 3 बज्न लाग्यो। अब हेरौँ कति मारिन्छ। अब 2:30 भने चाहिँ अब त्यस्तै खेलिन्छ होला। हामी धेरै बेर खेल्यो भने चाहिँ त्यही 2 घन्टा, 2.5 घन्टासम्म खेल्न भ्याउँछ कि पानी आएन भने। नत्र त पानी अब पऱ्यो भने त अब त्यस्तै हो भिडियोहरू त खिच्नेहरू त। म चाहिँ यहाँ नयाँ जङ्सनतिर आउँदै हो। चिप्लो छ क्या यहाँको ढुङ्गाहरू, त्यस्तैमा हिँड्ने हो क्या अरे। हजुर। ल मैले यही जङ्सन त्यहाँबाट त ठुलै जस्तो लाग्यो, यहाँको त सानो रहेछ त यो जङ्सन। त्यही नि केही छैन, ट्राई गरौँ के अरे एकछिन, परे पर्छ, नपरे फेरि माथि नै जाने हो राउन्ड। अहिले चाहिँ अलिक पानी झ्याप्प आएको थियो अनि त्यही भएर उस गरिरहेको थिएँ। अब यहाँ सेटअपहरू त भइसक्यो। अब जे हान्दा हान्दा नि यहाँ यो चाहिँ तिनवटा चाहिँ बोनी भइसक्यो। यस्तो यस्तो सानो सानो रहेछ कि यहाँ चाहिँ। एउटा चाहिँ अलिकति ठिकैको जस्तो भनौँ, यो पनि सानै छ। हेरौँ कति पर्छ। अब यहाँ ठाउँ साउँ त छैन खासै, तान्न त अघि नै तानिसकेको थिएँ। खाएर नि गइसकेको छु ल। र असलाले तानेको सानोले। खतरा छ। यहाँ चाहिँ अलिक सानो सानो रहेछ कि यो रङहरूमा चाहिँ। यस्तो भने नि मार्दै बस्नु पऱ्यो। अब माथि ठाउँ होइन, बेलुकासम्म कति हुन्छ हेरौँ। खेल्न चाहिँ यही धम्कामै खेलेको हो। यस्तो सानो सानोले नि तान्छ। मेरो रड चाहिँ अझ जुनेले खेलेको कि, जुनेले खेलेको। यो छोटो रड अलि नहल्लिँदो रहेछ कि माछा तान्दा नि खासै। यस तानिरहेको छ माछाले चाहिँ। सानो सानो छ, अलिक पार्न गाह्रो हुन्छ सानो चाहिँ। सानोले चाहिँ जिस्काइरहेको क्या, ठिक्री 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 पऱ्यो। अहिले चाहिँ अलिक साइजको आयो क्या हो। ए फुस्की यार, छ्या। मासला फुत्किरहेको यार। अलिक साइजकै थियो नि यार अहिलेको त। आयो, आयो, असला आयो। ठिकै ठिकै साइजको है। आयो असला। धेरै पछि अघि ठुलो फुत्किहाल्यो के अरे। ठुलो फुत्केर एकछिन दच्कियो माछा।
हेरौँ न एकछिन। अब माथि अब जसरी पनि केटाहरूले मारिहाल्छ, थाहा भयो हो। मुनि अब हामीले कति मार्न सकिन्छ भन्ने हो। अब यस्तो हेरौँ बेलुकासम्म कति मारिन्छ कि। तर यहीँ छेउमा फ्याल्दै नि खाएको कि यहीँ छेउमा। म चाहिँ खास बसेर खेलेको अहिले चाहिँ। उभियो भने चाहिँ अहिले दस्किन्छ कि माछा। सानो सानो यो कान्छी औँलाहरू भन्दा पनि सानो सानोले होला, फाल्ने यत्तिकै तान्न त तानिहाल्छ, ठिक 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 तान्छ। अलिक ठुल्ठुलोले झ्याप्प खायो भने मजा नि हुन्छ कि। ठुङ्गे फेरि ठुङ्गे है, ठिङ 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 गरेर राखेको रड हाल्दै सानो रहेछ बच्चा। अरे यस्तो यस्तोले ठुङ्गेर हो कि अलिक पर्न गाह्रो भयो। जस माछा चाहिँ यहाँ चाहिँ माछा चाहिँ रहेछ यो खोलामा चाहिँ। ए अहिले त अलिक साइजको आयो त असला यार। यत्रो यत्रो पऱ्यो भने त भइहाल्यो नि, किन माथि खेल्न जानु पऱ्यो फकेटो। असला गदाखेरि मुखमा चाहिँ झ्याउै है, काँडा निकाल्न त दिमाग खराबै हुन्छ। तिनी कचाउनु हुन्छ क्या यत्रो यत्रो यत्रोले खायो भने त फेरि मिस फायर जानु त जान्न क्या यो काँडामा। अलिक सानो सानोले खायो भने चाहिँ दिमाग खराब बनाउने हो। धेरै टाढा नि खेल्न पर्दैन, यहीँ बसेर यहीँ खेल्दै नि हुन्छ रहेछ, यहीँ खान्छ रहेछ। एकछिन रड राखिदिएँ, यहीँ तिनिक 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 पारिहाल्छ यत्तिकैमा। अड्केर म यो त आयो आयो। चुचे। सकभर उठेर नखेलौँ भनेर हो। सानोले ठुङ्गे कि झट्का हानिदिउँ कि नहानिदिउँ भन। परे परे पऱ्यो सानो असला। यस मजा आयो मजा। ठिस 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 ठुङ्गा। ल अहिलेसम्मको परेको माछा चाहिँ यही यति चाहिँ भयो असला। अब हेर्नु न, यहाँ यस्तो तान्छ कि परेको। अब साइज के रहेछ त अहिले त नि, साइज केले ताने रहेछ त हो। ल सही हो। माछाले चाहिँ ठुङ्गेको ठुङ्गै छ होइन, हामीलाई चाहिँ माछाले तानेको ताने छ कि माछाले चाहिँ यस्तै हो। अब बेलुकासम्म हेरौँ कति पर्छ माछा। भर्खर त खेल्न सुरु भएको। यहाँ चाहिँ कस्तो भने चाहिँ मौसमले अलि पानी पर्ला जस्तो बनाएको कि अब माछा पऱ्यो, यहाँ क्लिप उस गर्नु पऱ्यो। त्यही हो, माथि जस्तो ठुल्ठुलो त पर्दैन होला, तर यहाँ सानो सानोले चाहिँ डरै तान्छ। माथि चाहिँ अलिक ठुल्ठुलो पर्ने होप हुन्छ, माथि चाहिँ ठुलो रह, यहाँ चाहिँ त्यस्तो ठुलो रहन रहेछ कि यहाँ चाहिँ सानो सानो चाहिँ लपक्कै छ असला चाहिँ। जस मार्न चाहिँ मजै आइरह। कस्तो यहाँ पऱ्यो कि सानो सानो, त्यो छातीमै राख्नु पर्दो रहेछ यी त्यो त्यत्रोहरू पिटिक पिटिक आयो, भरिन लगाइसकेको पोखरी नि। यो भरिन्छ कि बेलुकासम्म हेरौँ है कति मारिन्छ है। ल यही ठाउँमा एउटै ठाउँमा बस्छु म आज। छातीमा राख्छु राख्छु भन्दा भन्दा है यत्रो हालै हानिदिइराखेको ढङ्ग असला साइजको हो नि। अहिले चाहिँ बिगेस्ट साइज चाहिँ यत्रो पऱ्यो है। ल असला चाहिँ राम्रै हुन्छ यत्रो साइज त। ल अहिले यहाँ चाहिँ बुझ्न बुझ्न यो चाहिँ बिग साइज हो नि। ल म चाहिँ यो छातीको यो लाउन लगाइरहेको थिएँ, ठ्याक्कै ठुलोले तानिदिइराखेको कि गिट्टा कि खिच्नै नपाइराखेको कि। अब चाहिँ झ्यापझुप लाएर उस गर्छु भनेको अब फेरि पानी परिसक्यो। अब पानी पनि कति परेको, यस्तो पानी हानिसक्यो कि रड हल्लाइसक्यो है माछाले। अहिले चाहिँ सानोले होला जस्तो है। छिसिक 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 तानिराखेको, अलि खानु अरे, अलिक हेच्च लान्छ कि भनेको, हल्लाइराख्यो नि टुप्पो चाहिँ मसिनो। आयो आयो असलाको बच्चा आयो। असला चाहिँ मिठो परेछ आज चाहिँ, तर सानो परेछ, साइज सानो छ, जस कन्टिन्यू छ कि यो ठाउँमा चाहिँ। केटाहरूले चाहिँ कति मारेछ होला यार उता यार। जस केटाहरूले पनि डरै माऱ्यो होला उता मेरो विचारमा है। त्यहाँ चाहिँ कस्तो भनेपछि त्यहाँ चाहिँ ठुल्ठुलो हिजो अस्ति पनि राम्रै मारेको क्या हामीले त्यहाँ चाहिँ। यहाँ चाहिँ कस्तो भनेपछि नअटाउने भएर क्या। ए माछाले ठुङ्गिसक्यो। अब फेरि यहाँ स्ट्यान्डमा आइज भाइ असला। ओए अड्कियो। ओए के हो ठुलो छ क्या हो। ला माछालाई छिनिराखेको यार थुक्क। के हो धागै कच्ची यार। ल फेरि पानी आयो, चले सर आइरहेको पानी। पानी चाहिँ यहाँ चाहिँ घरि पर्ने घरि नपर्ने दिमाग खराब बनाएको पानीले चाहिँ। जस माछा चाहिँ परिरह, जस भन्नाले परिरह भन्दा नि खाइरह, सानो सानो बढी रहेछ यहाँ चाहिँ। जस मजा आइरह सानो सानो मार्न नि एक्लै। अब यहाँ खिटिर खिटिर अब परिरह है। अब यस्तो अवस्था पानी परेको। आयो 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 असला, आइज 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 आइज। छोटा डाउनहरू, छोटा डाउन हरियो खाएको कि रेनकोट लाउनु पनि नदिने कि पानीले चाहिँ अलिक डिस्टर्बै हानेको। डिस्टर्ब नहाने हो त मजासँग मार्न पाइन्छ अरे यहाँ त। जहाँ खेल्दा नि खान्छ यार, त्यो ताक्न साक्न पर्छ नि, डाइरेक्ट पानीमा झरै हुन्छ यहाँ। पानीमा झरै भन्नाले नि जे जुन साइड झरे नि हुन्छ कि पानीको, माथि हान्ने नि खाइदिएछ, तल हान्ने नि खाइदिएछ। ठिङ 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 ठिङ। यो रड चाहिँ कस्तो भनेपछि अलि हार्ड छ कि यो रड चाहिँ। म चाहिँ यहाँ यस्तो तन्केर धागो हेर्दाखेरि धागो अहिले तिनिक तिनिक हल्लाइहाल्छ कि तान्यो भने। खै त अहिले त तान्दैन त हो, भिडियो गर्ने बेलामा त फेरि ताने लुज बनायो डोरी। खाएर मैतिर आउने कि सानो सानो माछा अरे, ठुल्ठुलो हुने त अलि रडै खिटी खिटी हल्लाइहाल्छ कि अरे। यस्तो ए सानो सानो भन्नु पनि परिरहेको ठिकै छ, केही छैन। माथि नै आफ्नै केटाहरू मार्दै कति मार्छ जे होस्, तिनीहरूले चाहिँ 3-4 किलो चाहिँ ढुक्कै मार्छ होला क्या माथि, त्यस्तो पर्ने ठाउँ हो माथि त। यहाँ चाहिँ साइज सानो छ, एउटा छिनेर गयो, एउटा उस गयो। अघि चाहिँ यतो ढुङ्गाले अड्काएर हो कि बढी उस भएको। त्यो फ्याल्ने बित्तिकै तानिदियो क्या हो, यतै लगाइदिएको कि नपरेको कि, फ्याल्ने बित्तिकै ल उडेर खाइदिने यार। माछाले चाहिँ दरै ताने तान्नु चाहिँ सानो सानोले, सानो सानो असलाहरू। नमिलाइकन हान्दै यार कतिको खान्छ है। हो टिङ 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 पारेको मजा नि आउँछ। अलिक ठुलोले तान्यो भने मजा आउँछ कि। यो रड चाहिँ अलिक स्ट्रङ रहेछ कि, हार्ड रहेछ कि। माछा नि देखाइदिउँ न। माछा चाहिँ यति भइसक्यो हो अहिलेसम्म। माछा चाहिँ लगभग यो खाल्टो भराइदिउँ भनेको क्या अरे बेलुकासम्म। के हो खाएर नि बसिसक्यो क्या हो। यो त खाएर गइसक्यो रहेछ उता फर्केको त। माछा चाहिँ यहाँ चाहिँ खेल्न चाहिँ मजा आउँदो रहेछ सानो सानो भने। जस दुई तिनजना खेल्यो भने त दच्किन्छ होला एकैछिनमा। जस एक्लै खेल्न चाहिँ मजा आयो। अहिले पर्ला नि ठुलो एउटा न एउटा त छ बसेको होला नि, सानो रौ भने भन्ने आश हो।
सानो भने नि सानो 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 एकदम सानो सानो लेखा क्या अहिले चाहिँ, त्यही भएर पार्नै गाह्रो हो कि। अलि यस यत्रोले खायो भने त अलि मिसै जान्न खासै, लास्टै ओभर सानो लेखाएपछि त मिसफायर गइहाल्छ नि। खान त खाइरह, फ्यालेपछि खान्छ खान त, तर सानो बढी एक्टिभ भयो क्या अहिले। ठुलोले अलि भेट्टा छैन, अहिले पर्छ नआत्तिकन खेल्यो भने केही बेर त हो। हावा लाएर अलि उस भयो कि भागो यो माथि, त्यो माथि झन् रटे उस छ यो दरम दर पानीको छालले माछा चाहिँ सानो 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 सानो, तर सिसा चाहिँ बढी अड्किँदो रहेछ कि यो ठाउँमा। माछा चाहिँ जे होस् राम्रै खानेपछि नै खान्छ नि खान त। मसिनो असला चाहिँ यहाँ यो ठाउँमा चाहिँ होइन, माथिको रङको जस्तो ठुलो चाहिँ एउटा मात्र पऱ्यो अलिकति भन्ने जस्तो हेर्ने लायकको। अझै सानसानै परिरहेको ठिकै छ, त्यही पनि अहिले बेलुका केटाहरूले दह्रो मारेको एकैचोटि टोटल क्याच हेर्नु पर्छ मजा आउँछ। एकै ठाउँमा बस्दा बस्दा नि अल्छी लाउने यार। यहीँ कुनामा यसो तलतिर नि हेरौँ न कस्तो रहेछ ठाउँहरू। यस ठाउँ चाहिँ र चाहिँ खासै ठुलो त होइन, सानै हो। यस माछा चाहिँ सानसानो माछा चाहिँ लपक्कै खालको खायो नि खास कति मार्नु नि त सानसानो माछा। एकछिन यतातिर हेर्न पऱ्यो लुकेर कस्तो के छ यहाँ माछा कतिको छ भनेर हेर्न पऱ्यो भने कि क्या देखिन्छ कि देखिन्न माछा चाहिँ हेरौँ हुने यार कतिको छ भनेर माछा। अलिक घाम लाग्यो भने त मजाले देखिन्थ्यो। यस यो ठाउँमा चाहिँ असला चाहिँ मजाले हो यो ठाउँमाहरूमा चाहिँ। खासै यता चाहिँ पानी गएर नरहेछ कि यहाँ चाहिँ। यो सानो दुइटा काँडा ल्याएको थिएँ क्या, छिने दुइटै। अब खाल्टो भराउँछु भने खाल्टो चाहिँ भराउन चाहिँ सकिएन, माछा चाहिँ यति मारियो। यस खाल्टो चाहिँ अलिक भरेन, माछा चाहिँ यही हो असला सानो सानो। अब केटाहरू भएको ठाउँमा गएर भेटौँला कति मारेछ। मेन भनेको माछा हाल्ने प्लास्टिक नल्याएछ कि अब आउनु कसरी लाने, अब सब टोपी हाल्नु दिन्छ भएको मान्छे चाहिँ टोपीमा। यो चाहिँ साइजको नि होइन असला नै हाल्नु। दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा भनेपछि 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 17वटा त यहीँ भइसक्यो। 17, ए कहिले गर्ने भयो नि 17 भनेपछि 18, 19, 20, त्यसपछि 21, त्यसपछि 22, 23, 24, 25। ए नगर्नु भयो। ल केटाहरू कम्पिटिसन भइरहेछ है। ल ल ल ल ल। भक्तले हिजो योभन्दा ठुलो उचाल्दै गयो है भक्ते।
हेर अघि मेरो चुट्टे।
ओए बराबर बराबर
बराबर बराबर बराबर।
भक्तेको अलि
मेरो अघि चुटेको नि त्यो।
केटाहरूले ल बोरा चाहिँ आज भरिरहेछ है। ओए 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 डेन्जर उचालिदियो त सुशीलले त।
मलाई चाहिँ सानो कालेको रड दिएर हो
कालेको रड पायो मैले त झन् ठाउँै पाएन भन न, झन् तल खेल्न जानु पर्यो।
कब्बु रहेछ त।
ल अब माछा नि पार्न झिक्न नि गाह्रो होइन। ओए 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 पऱ्यो पऱ्यो पऱ्यो। पऱ्यो पऱ्यो पऱ्यो, बिग सर्ट बिग सर्ट। ओए माछा। म चाहिँ फेरि यही ठाउँमै आएको, माथि प्याक रहेछ केटाहरू, तिनजनै हानेर लस्कारै बसेको रहेछ, जुनै त्यहीँ रहेछ। केटाहरूले चाहिँ जस 2 किलोभन्दा बेसी मारिसकेको रहेछ माछा चाहिँ। भर्खर हेरेर आएको, जस ठुल्ठुलो यताहरू तिनवटा चारवटा मारेर रहेछ। म चाहिँ यहीँ त्यही सानो सानोमै परेँ आज। यस ठिकै छ यहीँ मार्नु नि। यहीँ नि अघि त मजाले खाइरहेको थिएँ अरे, यस राम्रै छ। अहिले मैले अर्को एक्स्ट्रा रड पनि ल्याएको, ह्यान्ड रड, सानो सानोलाई हान्ने भनेर। ह्यान्ड रड पनि हानौँ न, त्यही पनि पर्छ कि ह्यान्ड रड पनि छ। हामीरा उन्दिम यो चाहिँ माछाले तानिसकेको अवस्था पर्यो माछाले। सानो असला यहाँ फेरि एब्बी सानो सानो खालको असला फेरि यस्तो फिस्टे फिस्टेहरू छ। यस अघि त काँडा पनि छिन्यो, अनि अब यही खाल्टोमै फेरि झ्याप्प झ्याप्प थाप्दै राखौँ। जे सानो अघि लगभग 1 किलो बेसी पऱ्यो होला अघिकोमा। जे अघि 1 घन्टाभित्रमै परेको त माछा त, 1 घन्टा खेल्यो होला मजाले। अब त्यही हो, अरू त के भन्नु, खासै बोल्नु नि आउन्न। अब यहाँ हेरौँ, ह्यान्ड रड खेलौँ लुकेर, पानी आइरह। आयो आयो असला आयो, कता गयो? ठिकै छ क्या साइज। यत्रो यत्रो आइज न यार, फालेपछि सानो सानो आइज न हौ। माछाले कस्तो दामी खाइरहेको थियो यार। आयो ह्यान्ड रड पनि बोनी भयो। अब चाहिँ जे होस् मसिनो पानी लास्टै पऱ्यो, अब चाहिँ रेनकोट लाउनु चाहिँ खासै क्लिपहरू चाहिँ अब खिचिन्न होला। लास्टै पानी आएको फेरि भिजिन्छ, दिनकै भिजिरहेको है, कति भिज्ने। अब रेनकोट लगाएर चाहिँ अब यहाँ थापेर बस्नु पर्ला। ल अलि ठुलो आएको छ अहिले चाहिँ। ह्यान्ड रड आउँदाखेरि गाह्रो हुन्छ क्या त्यसलाई। उइ, बवाल तान्यो क्या। एस साइज अलिकति बढेछ, साइज बवाल छ त असल त मोटो। ल अब चाहिँ यति माछा लिएर जानु पऱ्यो। अहिले परेको चाहिँ यति नै हो, पछि आएर खासै धेरै त परेन। एउटा ठुलो यही हो, अनि यस्तै सानसानोहरू परिरह। यहाँ एउटा कत्लेको बच्चा उक्लिन खोजेको माछाहरू। असल साइज छ नि असल यार। यस्तो धेरै त परेन, यही हो परेको चाहिँ। कहाँ जान्छ त्यो एउटा नि। ल यति भएछ अहिले पनि, अहिलेको नि जस ठिकै छ, यति पऱ्यो नि। ल माछा हालिदिउँ, अब यहाँ खनाइदिनु पऱ्यो माछा। टोटल क्याच हाती बोरै भयो क्या हो। साइजको असला मारेको। यो सानो सानो चाहिँ मैले धेरै मारेँ होला, केटाहरूले ठुल्ठुलो दह्रो मारेछ यहाँ। आज समीर गुरुङ के भयो?
मेरो आज दुईवटा काँडा लगिदियो भर्खर नि है। ल काँडा यस भाँचन भाँचन लगिदियो क्या।
जुनेले ओढेको होइन कि समीर गुरुङको ठाउँ?
अँ, त्यो भएर हो। परिदर्शन यता हो कि खास।
अँ, यहाँ हो कि पर्ने होइन?
यहाँ पर्छ कि।
मैले हान्न दिइरहेको त मैले।
अब त अहिले त कान धागै छैन त, धागो मोटो धागो छैन।
अघि चाहिँ किन पारेको त नि?
होइन, म मसिन धागो थियो नि त अगाडि त।
जुनेले त हिजो डेन्जर भन्थ्यो त हामीलाई त हिजो अस्ति होइन।
तिमीहरूले जानेर के इन्डिकेटमा हो, इन्डिकेटमै खेल्ने, इन्डिकेटमै खेलेन त।
लास्टमा त आफै सिसामा हानेको कि त्यो चाहिँ असलले त इन्डिकेटरमा त घप घप खान्छ अरे।
यति त्यति गरेर हिँड्छ कि त्यति यति भुइँमा हिँड्दैन कि यति गरेर।
नखाएको रहेछ माछाले, माछै छैन यो खेलामा।
हँ? जुने भोलिबाट कोही पनि चाहिँदैन, एक्लै रन्किन्छ जुने यस्तो अरे नि।
मैले अघि सुशील सुशील ठुलो पऱ्यो ठुलो पऱ्यो भने चिच्याउँदा त उनीहरू आयो रहेछ कि यसो। एक्लै चिचाएर बसेको कि सुशील ठुलो पऱ्यो ठुलो पऱ्यो भनेको यस्तो गरेर लास्टमा चाहिँ यत्रो पो रहेछ, पेटमा उनीहरू आयो रहेछ कि।
पारीकोले पारे होइन?
पारेन, पारीको त दर्शक फिल्म हेरिरह हाम्रो। होइन, पारेन, एउटा पनि पारेन
पर्ला नि पारीको नि।
अहिले त पारेन।
है।
त्यो बिहानको भाइहरूले चाहिँ बरु दामी पारेको थियो है, 2 किलो जति मारेको थियो क्या तिनीहरूले।
2 किलो जति हो।
के हल्ले त तिम्रो?
होइन, त्यस्तै हो। पऱ्यो भने त जान्छ क्या काँडै यत्रो।
अस्ति उफ्रेको पऱ्यो हुन्थ्यो कि भक्तेकोमा।
मजा आउँछ। 2बाट 3 किलोको अभाव थियो त्यो त। पत्ले के अरे असला मात्रै कि।
भोलि भात पिकनिक आउने है?
अँ, भोलि लन्टु भर्सेस प्रो।
के भन्छ जुने भक्तेले त?
मेरो कानको जाली उल्टो सुनेछ कि।
होइन, भोलि त मसिनो धागो हाल्छ नि त मैले। म त धागो त अलिक सुन्ने रहेछ कि खानको थाहा दिँदैन मैले।
डाइरेक्ट ठाडै भनिदियो त जुने, लन्ठु भर्सेस प्रो भनिदियो त आज त।
होइन, कतिको झन् हार त स्योर हार्छ अनि कतिको च्यालेन्ज दिने रहेछ हाम्रो लन्ठुले कति पार्दो रहेछ भोलि।
तर यो जक्सनमा चाहिँ हान्न पाएन होइन प्रोले, सिधै हो कि।
प्रोले चाहिँ जक्सन पनि पाएन, उता उता मुनि मुनि जाने, छिरा खोज्दै जाने प्रोहरू चाहिँ।
हेर्दा जुने के भने झेली भइहाल्यो नि त्यस्तो त होइन। यस्तो गरौँ न त, यहाँ एउटा प्रो राखौँ, यहाँ दुइटा लन्ठु राखौँ, मुनि एउटा लन्ठु राखौँ, एउटा प्रो राखौँ।
होइन होइन होइन, यसो त लन्ठीहरू पठाउने, हामी पकाइदिन्छौँ कि खाना साना व्यवस्था हामी गरिदिन्छौँ, यहाँ पकाउँदै हान्छौँ हामी।
ल
म चाहिँ यहाँ पाउँछ होला नि, म चाहिँ यहाँ पाउँछ होला नि।
सुशील त उताको रमा जाने होइन ब्रो?
होइन सुशील त, होइन सुशील त लन्ठुमा गर्ने नि हुन्छ, लन्ठुमा गर्ने नि हुन्छ सुशीललाई के फरक पर्छ।
ए आमा, त सुशीललाई त्यस्तो
डेन्जर भनेर यार, डेन्जर जुनले भन्नु पाएन त डेन्जर भन्छ क्या।
हेर्दा आज माछा एउटा माऱ्यो भनेर हो क्या, एउटा पाऱ्यो भनेर हो क्या।
तर यो त्यो सानो त फुच्चे बुदुना रड त काम नरहेछ त। ए आमा, के हो के पारीकोले पारे क्या हो
पारे क्या हो, ठुलै पारे जस्तो छ।
जुने?
पारेको एउटा बल्ल आज पारेको हेर्न पाइयो नि त हो।
भेटेर पारीकोले
अँ, अस्तिबाट क्या
है अड्केर बसेको कि के हो?
ठुलै पारे जस्तो है।
पारीकोले त फेरि ढुङ्गा बाँधेर हान्छ कि त्यो थाहा नै हुन्न। परेको जुनेको परेको। ओइ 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 जुने ड्र्याग गयो, ड्र्याग गयो।
हो र, परेको र होइन र? खै म तान्छु, झ्याल लाग्यो।
ओए के हो?
ए यस्तो त म तान्छु, मेरै परेर बसेको होला बरु।
ए के हो यो त बाम पुड्के रहेछ त। करेन्ट खाएर यस्तो भएन, बाम पुड्के है।
करेन्ट डेन्जर हान्दो रहेछ गाउँमा, यो ठाउँमा त र भएर हान्नु रहेछ क्या।
ला तँलाई मुक्ति दिन्छु करेन्टबाट।
ए पोकै छ त भक्तेको त।
ए काँडै कत्रो छ नि। धागो भएन कि मसिनो धागो क्या त बाँध्न लागि मेरो
भोलि डेम्सर फिसिङ टुल्समा गएर किन्नुपर्छ धागो 0.8को होइन जुने,
होइन, त्यो 12 किन्छ अब त।
ठुलो पर्ने भएर। ठिक छ ठिक छ। अब हामी चाहिँ घरतिर लागेको है।
पाइको पानी आउनु भएन त, पर्दैन बोक्नु।
पाइप फुकाले नि हुन्छ सुशील। ल जुने, आजको कस्तो भयो दिन?
के भयो?
कति किलो हो समीर गुरुङ?
सरप्राइज सरप्राइज भयो।
3 किलो 600-700 ग्राम होला।
समीरले फेरि ठ्याक्कै हो।
होइन, केटाहरू त यो उस गर्छ क्या आजकल, सबै कम्पिटिसन खेले जस्तै क्या। ल म यति है, यो माछा यति छ है, अहिले घर गएर जोकेर देखाउने हो क्या। ल मैले भनेको राइट भयो।
जोख्ने नै हो नि बेलुका त।
तर है मेरो चाहिँ दुइटा नफुत्केको त 5 किलो हुन्छ होला कि।
हुन्छ हुन्छ।
सुशील गर्नु नफुत्क्यो हेर।
मेरो पनि चुटेको नि मुनि त।
हो, अन्त 6 किलो नि
तर
यो पानी चिसो रहेछ है, यो पानी चिसो रहेछ।
त्यो पनि चिसो छ नि।
कुन चिसै हो
एउटै पानी त हो नि।
यो खोलामा खेल्नुपर्छ सुशील, करङ्गे डेन्जर छ, अलि माथि जानुपर्छ कि ननस्टप हो करङ्गे त।
गहिरोमा हिँड्छ कालो।
कट्टु भित्र रहेछ यता भन्दा त बरु त्यहीँ ठिकै रहेछ त्यसलाई बाटो। केटाहरू चाहिँ आउँदैछ। ल ल भक्तै आज बाई बाई होइन।
दुईजनाको माथि हान्नु हाल्दैन।
कति टन आजको टोटल क्यास? ल
ए ल पक्कै लडप छ है
छरीभरि होइन, कति खाने असला?
छरीभरि। अब भोलि यस्तो हुन्छ भोलि।
अब त असला खाँदा खाँदा नाक लगाउनु लागिसक्यो क्या हामीलाई त।
भोलि अब लन्ठो भर्सेस
सुरुमा आएर तर मासु ल्याउने होला के अरे?
होइन, असला खाने छोटो।
होइन।
जसै पर्ने रहेछ।
पर्न त पर्छ।
होइन, मासु पनि ल्याउने।
सानो सानो यस्तो गर्ने
होइन कि आइटम किनकि होइन, म पार्न मन लाग्यो, आइटम बनाउनु मन लाग्यो।
यस्तो देख्यो, पकाउन अल्छी लाग्छ भनेर आइटम
त्यही हो। सिधै मासु पकाइराख्ने।
मासु ल्याएर बनायो भने असला चाहिँ सानो फ्राई गरेर क्या छुट्टै सुक्खा होइन, सानो सानो चाहिँ फ्राई गर्ने, ठुल्ठुलो चाहिँ घर लिएर जाने।
ल, यति भन्दै आजलाई भ्लग यहीँ ल, बाई बाई ल, भक्ति ल बाई।
ल बाई।
ल।
यो धन्यवाद सरप्राइज।
ल दिने ल बाई ल।
सरप्राइज।
खतम।
आजको भारी बोक्ने चाहिँ समीर गुरुङ ल। यति भन्दै बाई बाई ल, फेरि नेक्स्ट भिडियोमा भेटौँला छिटै।